नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचनलाई महत्त्वपूर्ण बताइएको छ र निर्वाचन आयोग आगामी निर्वाचनको तयारीमा जुटेको छ। मङ्सिर 10 र 21 गते प्रदेशसभा र प्रतिनिधि सभाका लागि हुने निर्वाचनको क्रममा दलहरूको ध्रुवीकरण र नेतादेखि कार्यकर्तासम्मलाई आफ्नो पार्टीमा प्रवेश गराउने क्रम जारी रहेको छ। दलगत स्वार्थ र राजनीतिले स्थान पाएको यो बेला पार्टीलाई महत्त्वपूर्ण स्थानमा पुर्याउन नेताहरूको कसरत स्वाभाविक मानिन्छ। निर्वाचन हुने नहुने दुविधाका कुराहरू समेत अचेल चर्चामा छ। तर वामपन्थी गठबन्धन र लोकतान्त्रिक गठबन्धन बनेदेखि यो चर्चा झन्डै उचाइमा पुगेको छ। आज हामीले कम्युनिस्ट आन्दोलन र त्यसबाट उब्जेका प्रभाव र हालै मात्रै सत्ताको खेलमा लागेका विभिन्न दलका नेता र वामपन्थी समूहका क्रियाकलापका सन्दर्भमा हामीले पुराना कम्युनिस्ट नेता तथा नेकपा मालेका महासचिव सीपी मैनालीसँग संवाद थाल्नेछौँ। स्टुडियोमा उहाँ आइपुग्नु भएको छ। स्वागत छ मैनालीजी।
बहुत धन्यवाद।
तपाईँले देखिराख्नु भएको छ अहिलेको यो राजनीतिक पृष्ठभूमि र अवस्था र संविधान कार्यान्वयनको सन्दर्भमा पार्टीहरू साना साना ठुलो पार्टीमा प्रवेश गर्दै गएको अवस्था छ। तपाईँ पनि नेपालमा सानो दललाई नेतृत्व गरिराख्नु भएको छ। तपाईँका नेता र कार्यकर्ताहरू बिहिबार मात्रै एमालेमा प्रवेश गरेका छन् र केपी ओलीले तपाईँलाई सँगै बसेर काम गर्नु पर्यो भनेर आह्वान पनि गर्नुभएको छ। के भन्नुहुन्छ?
तपाईँले भन्नुभयो म वर्तमान परिस्थिति देखिरहेको मात्र छैन, म भोगिरहेको पनि छु। लोकतन्त्र जुन धनतन्त्रमा परिणत भयो, स्थानीय तहको चुनाव एउटा ओडामा, एउटा नगरपालिकामा एउटा उम्मेद्वारले दसौँ करोड खर्च गर्ने तमासा पनि देखियो र कुन स्रोतबाट होइन पैसा जुटाएर मानिसले खर्च गर्छन्। अब निर्वाचनपछि भनौँ न एउटा पावरमा पुगेपछि उनीहरूले त्यसलाई फिर्ता लिने के गर्दा हुन् त्यो सोचेर म एउटा भ्रष्टाचारको नयाँ अध्याय सुरु हुने हो कि भन्ने डर पनि मलाई लागिरहेको छ। अब दोस्रो कुरा अब दलहरूकै कुरा गर्नुहोस्, जस्तो अब यो बहुमतको सत्ताको खेलकै कुरा हो कि अहिले बनेका गठबन्धन टुट्ने नयाँ गठबन्धन बन्ने क्रम पनि जारी छ। अब गएको 17 गते अब देशका दुई ठुला वाम दलहरू नेकपा एमाले र नेकपा माओवादीले एकैचोटि जुम्लिया घोषणा गरे। जुम्लिया यस अर्थमा कि तत्कालको लागि चुनावी तालमेलको एउटा घोषणा र त्यो सँगसँगै सबै कम्युनिस्ट पार्टीहरूलाई जबरन एकै ठाउँमा ल्याउने अर्को घोषणा, कथित एकीकरणको घोषणा। मलाई के लाग्छ भने ठिक छ, चुनावको बेलामा हो, दलहरूले अब लाइक माइन्डेडहरू उस्तै विचारका दलहरूसँगै आउनु स्वाभाविक कुरा हो, त्यसबाट आँतिने कुरा पनि छैन, मातिने कुरा पनि छैन, हुँदै हुँदैन। र त्यो घोषणामा ती दुईटै ठुला वाम दलहरूले अरू वाम दलहरूलाई पनि समेट्ने र अरू वाम दललाई समेटेर बाँकी रहेको सिट चाहिँ एमाले 60, माओवादी केन्द्रले 40 गरेर बाँड्ने पनि सुनियो। र मैले त के आशा गरेको थिएँ भने त्यो घोषणा सुनेपछि यी दुई ठुला वाम दलहरू मिलेर कमसेकम चुनावी क्रममा पनि सबै अन्य वामपन्थी दलहरू, अन्य अलिकति देशभक्त दलहरूलाई समेट्ने छन् र एउटा साझा कार्यक्रममा चुनाव लडिनेछ। साथै त्यसको प्रतिक्रिया स्वरूप जुन अरू लोकतान्त्रिक दल बन्छ त्यसले पनि आफ्ना नीति विचार अघि सार्नेछ र देशमा एउटा राजनीतिक भनौँ न एउटा बहसको छलफलको मानिसहरूले नीति कार्यक्रमको आधारमा भोट हाल्ने कुरा गर्नेछन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँदेखि यताका घटनालाई हेर्दा त्यो वामपन्थी गठबन्धन मैले भने सोचे जस्तो वामपन्थी दलहरू, देशभक्त दलहरूलाई समेट्ने होइन, ती अरू बामपन्थी दलहरू अरू देशभक्त दलहरूलाई निल्ने, स्वालो अप गर्ने, तिनीहरूलाई भनौँ न समेट्ने होइन, तिनीहरूलाई समेट्ने होइन, तिनीहरूलाई भनौँ न आफ्नो पेटमा हाल्ने र आफू हात्ती जस्तो ठुलो हुने उनीहरूको प्रयत्न मात्रै रहेछ। आजसम्म आज
तपाईँले त्यो निल्ने शब्द प्रयोग गर्नुभयो नि, त्यो नै ठिकको होला। निल्ने शब्द प्रयोग गर्नुभयो त्यो नै ठिक होला।
त्यही उनीहरूले जुन निल्ने काम गर्नु र यो यसले त्यो गठबन्धनको विपरीत अर्थ ल्याउँछ।
किन यस्तो यो भइरहेछ त?
जुन जुन चुनावी गठबन्धन भनेको त हरेक पार्टीले अब जो पार्टी जुनमा लागेर जुनको चिन्ह लिएर लड्न खोज्छ उसले त्यो गर्न पाउने, र जुन दलहरू आफ्नो चुनाव चिन्हको आधारमा भिन्न मत राख्ने दलहरूसँग पनि लाइक माइन्डेड दलहरूसँग मिलेर काम गर्न चुनावमा जान चाहन्छन् त्यो पनि उनीहरूलाई प्राप्त हुने यो परिवेश नै गठबन्धनको परिवेश हो। तर यस्तो देखिएन। एमाले अब हुन त पहिले नै एउटा अर्को ठुलो दल माओवादी केन्द्रले पनि एमालेकै सूर्य चिन्हमा चुनाव लड्ने उसले घोषणा गर्यो, हतारिएर गर्यो कि हौसिएर गर्यो मलाई थाहा छैन, तर पछि कार्यकर्ताहरूको विरोध भएपछि त्यसका नेता प्रचण्डले त्यो कुरालाई फेरि फिर्ता लिए र फेरि आफ्नै चुनावमा लड्ने उहाँको भनौँ पहल अहिले पनि जारी छ। के गर्नुहुन्छ भोलि पर्सि थाहा छैन होइन। त्यसकारण उहाँहरूले जुन ढङ्गले त्यो सुरु गर्नु, अब केही केही व्यक्तिहरू, केही केही साना मसिना दलहरू जसको आफ्नो सिद्धान्त नीतिप्रति त्यस्तो प्रतिबद्धता छैन, विश्वास छैन, त्यस्ता दलहरू यो या त्यो दलको चुनाव चिन्हमा जानु अथवा एउटा परिवेश जोसँग चुनाव चिन्है छैन उनीहरूले कसैको चुनाव चिन्ह लिएर लड्नु त्यो बिल्कुल स्वाभाविक कुरा हो। त्यसमा भनौँ त्यसलाई पनि सकार्नु स्वाभाविक छ। तर अब नेकपा माले जस्तो एउटा पुरानो पार्टी र आफ्नो हँसिया ताराको चुनाव चिन्ह प्रचलित भइसकेको पार्टी र हाम्रा मार्क्सवादलाई नेपाली परिवेशमा प्रयोग गर्ने हाम्रा आफ्नै भनौँ न प्रयत्नहरू छन्, हाम्रा आफ्नै अभ्यासहरू छन्, हाम्रा आफ्नै नीति सिद्धान्तहरू विकसित छन् र त्यसलाई हामीहरू चाहिँ भनौँ न बहस मार्फत, कार्यान्वयन मार्फत देशमा त्यो अगाडि बढोस्, स्थापित होस् भन्ने पनि चाहन्छौँ। त हामीलाई समेत
तपाईँ त पुरानो पार्टीको नेता भनौँ न, उहाँले आह्वान गर्नुभन्दा पहिले तपाईँहरूले किन आह्वान गर्नु भएन उहाँले आफ्नो पार्टीमा ल्याउनलाई?
अनि एउटा कुरा के भने यो पार्टी भन्नाले अब पार्टीमा नीति विचारहरू पनि हुन्छन्, पार्टीको जनाधार र शक्तिको पनि कुरा हुन्छ। अब भनौँ कारणवश हामी ठुलो जनाधार र ठुलो शक्ति जनशक्ति भएको पार्टी भएनौँ।
तर विचार त ठुलो छ नि।
हाम्रो विचारमा त हामीले स्वाभाविक छ कि हामी मार्क्सवादको स्टुडेन्टको रूपमा त्यसको नेपालमा त्यसको भनौँ सृजनात्मक प्रयोग गर्ने, त्यसलाई नेपालीकरण गर्ने अभ्यासमा हामी लागेका छौँ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यसलाई बढाउनुपर्छ भन्ने पनि हाम्रो दृढता छ। त यस्तो स्थिति
नेपालमा औँलामा गनिएका पुराना कम्युनिस्ट नेतामध्ये एक हुनुहुन्छ तपाईँ। अहिले यो कम्युनिस्ट एकता स्वाभाविक हो कि अस्वाभाविक हो के?
अब मैले यतापट्टि टुङ्गेँ, म त्यसमा आउँछु नि, बडो राम्रो प्रश्न छ। मैले भने यही गठबन्धनकै सिलसिलामा जब हामी त्यस्तो छौँ भने अब त्यो एमालेका अध्यक्षसँग भेट्दा उहाँले एकदम अमर्यादित ढङ्गले एउटा प्रस्ताव राख्नुभयो। मैले भनेको थिएँ कि हामी केही सिट प्रतिनिधि सभामा, केही सिट प्रदेश सभामा गिभ एन्ड टेक गरौँ, तालमेल गरौँ, अरू सभामा हामी तपाईँहरूलाई सहयोग समर्थनै गरौँला। त्यो उहाँले हामीलाई भन्नु तपाईँ आफ्ना सबै नीति विचार सिद्धान्त छोडेर एमाले जे नीति विचार कार्यक्रम ल्याएको छ त्यसैमा समावेश हुनुहोस्। यो एउटा अपमानजनक उहाँको प्रस्ताव हो। म भनौँ न 27 सालदेखि यो लेफ्ट मुभमेन्टमा सरिक भएदेखि यता र पछि यसको विभाजन 54, यसको पुनर्गठन पार्टीको पुनर्निर्माणकाल 58 सालदेखि निरन्तर नेपालमा मार्क्सवाद कसरी प्रयोग भइरहेको छ, कसरी प्रयोग गर्नु उचित हुन्छ, यो मार्क्सवादको नेपालमा अपेक्षित लेफ्ट मुभमेन्टले उपलब्धि, अपेक्षित उपलब्धि नलिनु मार्क्सवादको असफलता हो कि हामीले मार्क्सवादलाई प्रयोग गर्न नजानेको हो भन्ने विषयमा हामी ठुलो बहस गरेर केही नयाँ चिजहरू, नयाँ विचारहरू पनि अगाडि सारिरहेका छौँ। त हामीलाई उहाँले केपी ओलीले उहाँ एकचोटि प्रधानमन्त्री भए भन्दैमा, उहाँले सिट जिते भन्दैमा त्यो अमर्यादित प्रस्ताव राख्नु म आफूप्रतिको अपमान ठान्दछु। उहाँले भन्नुभयो सबै छोडेर आउनुहोस्। मैले भने यो पुरा असम्भव छ। तपाईँसँग हाम्रा अब केही सिद्धान्तमा, केही रणनीतिक सोचमा, केही राजनीतिक कुरामा, केही समीक्षात्मक कुरामा 8-9 विषयमा गम्भीर मतभिन्नताहरू छन्। ती मतभिन्नताहरू विषयमा अहिले छलफल गर्ने टाइम छैन, चुनाव आइसकेको छ। त्यो छलफल गरेर पछि आफ्टर चुनावपछि छलफल गरेर सहमति हुन्छ तपाईँहरूसँग एकता हुनसक्छ, अरूसँग हुन्छ सहमति, अरूसँग हुनसक्छ, त्यो त पछिको कुरा हो।
त अहिले
ओलीको प्रस्ताव त्यो अमर्यादित हो भने तपाईँले अब आफ्नो तर्फबाट नि केही राख्नु भएको होला नि, त्यो के प्रस्ताव गर्नुभयो तपाईँले?
होइन, मैले हाम्रो कुरा हाम्रो दुईटा कुरा छन्। तत्कालीन भनौँ न अमर्यादित यस अर्थमा कि ओलीले हामीसँग उहाँका भलिभाँति मत भिन्नताहरू छन् भन्ने थाहा पाउँदा थाहा पाउँदै र हामीले पटक पटक यस विषयमा छलफल गरौँ भनेर लेखेर पनि सबै दलहरूलाई अपिल गर्दा गर्दै उहाँले जुन कुरा भन्नुभयो त्यो वास्तवमा एउटा हाम्रो नेकपा मालेको अमर्यादा हो, मेरै पनि अमर्यादा हो। किनभने बसेर कुरा गरौँ र कुरा मिल्छन् भने मिल्ने हदसम्म मिलेर काम गरौँ, सबै मिल्छन् भने एकीकरण गरौँ, त्यो स्वाभाविक कुरा हो। तपाईँले भनेको कुरा के छ भने हाम्रो उहाँको सट्टामा हाम्रो प्रस्ताव के हो भने अब पार्टी एकीकरणको कुरा गर्नु राम्रो हो। हामीले 2070 सालमा 80को दशकलाई, यो 70को दशकलाई एकीकरणको दशक बनाउँ भन्ने हामीले फैसला पनि गरेका छौँ। त्यसको निम्ति हामीले भन्छौँ दलहरूको बिचमा रहेका सैद्धान्तिक भिन्नताहरूलाई समाधान गर्दै प्रक्रियासङ्गत ढङ्गले एउटा एकीकरणमा अगाडि बढ्नुपर्छ। यो हाम्रो प्रस्ताव हो। र त्यो नगरिकन मतभिन्नताहरूलाई भनौँ न गलैँचा मुनि राखेर एकीकरण गर्छौँ भने केही समय अगाडि राप्रपा र अर्को राप्रपाले एकता गर्दा एक महिना पनि नटिकेको हाम्रै अगाडि उदाहरण छन्। त्यस्तै घटना दोहोरिन्छ। त्यसकारण हाम्रो प्रस्ताव के हो भने
त्यो त बाबुराम भट्टराईको अहिलेको यो हेर्दाखेरि एक साता पनि टिकेन नि यो गठबन्धनमै जाँदाखेरि।
यो गठबन्धनमा यो एकता त त्योभन्दा झन् ठुलो कुरा हो हैन। त्यसकारण एकताको कुरामा महत्त्वपूर्ण मूल बेसिक अन्तर्विरोधहरूमा छलफल गरेर मिलन बिन्दु प्राप्त हुनु पर्यो। कुनै एउटा पक्ष हाबी हुनुभन्दा पनि मिटिङ पोइन्ट हुनु पर्यो, एउटा कुरा। त्यसले प्रक्रियासँग ढङ्गले जानु पर्यो। 30-40 वर्षदेखि रहेको विभाजन चाहिँ अब 30-40 घन्टामा हल हुँदैन हैन। त्यस कारण यो चटमङ्गी पटबिहे यहाँ लागू हुँदैन। हाम्रो प्रस्ताव हो छलफल गरौँ। तब एमाले माओवादी केन्द्रले अब एकीकरण गर्ने भनेर जुन हल्ला गर्नुभयो, तत्काल एकीकरण त हुनै सक्दैन। उहाँहरूको बिचमा जति धेरै भिन्नताहरू छन् त्यही हुन सक्दैन। ती भिन्नता हुनको बावजुद उहाँहरू मिल्नुहुन्छ भने त्यो चाँडै राप्रपाको जस्तो स्थिति हुन्छ, उहाँहरू फर्कने स्थिति हुन्छ हैन। त्यस कारणले यदि उहाँहरूले जुन एकीकरणको कुरा गर्नुभएको छ त्यसले के भने उहाँहरू भेटेर आफ्नो मत भिन्नताको बारेमा बहस गर्ने एउटा अवसर जुटाइदिएको छ, यसलाई म welcome गर्छु, बहस गर्नुपर्छ। दोस्रो, तालमेलको सन्दर्भमा हाम्रो कुरा मैले केपी ओलीलाई भनेको हो कि ठिक छ, तपाईँहरूको धेरै सिट छन्, अब धेरै तालमेल धेरै 40-60 पनि गर्नुभएको छ। हामीले केही ठाउँमा केही स्थानमा प्रतिनिधि सभामा, केही स्थानमा प्रदेश सभामा गिभ एन्ड टेक गरौँ, अरू ठाउँमा हामी समर्थन गर्छौँ। योभन्दा हाम्रो मोडेस्ट प्रस्ताव अर्को हुनै सक्दैन थियो। र उहाँले के भन्नुभयो भने त्यो प्रश्न जानुभन्दा उहाँले भन्नु पहिले त एकीकरणमा तपाईँहरू सबै थोक छोडेर एमालेका सबै कुरा अङ्गीकार गरेर आउनुहोस् भन्ने जुन अमर्यादित प्रस्ताव गर्नुभयो, मैले उहाँलाई ठाडै भने यो त क्वाइट इम्पोसिबल, यो असम्भव छ, मैले अघि नै भनिसकेँ। दोस्रो कुरो जहाँसम्म अब तालमेलको कुरा छ, अब उहाँले भन्नुभयो पहिले तपाईँहरू आफ्नो चिन्हमा होइन सूर्य चिन्हमा आउनुहोस्। त हामीले भन्यौँ कि सूर्य चिन्हमा आउने भए यदि सूर्य चिन्ह भएको पार्टीसँग तुरुन्तै चुनावपछि तुरुन्तै गठबन्धन भइहाल्ने हो, बिना बातचित गठबन्धन भइहाल्ने स्थिति हुन्थ्यो भने त हामीले सूर्य चिन्ह लिएर जानु कुनै अनौठो हुने थिएन। अथवा भनौँ न माओवादी अथवा कुनै दलसँग हाम्रो त्यस्तो हुन्थ्यो भने त हामीले यस अहिले चुनावमा यो चिन्ह छोडेर गए पनि हुन्थ्यो। तर त्यस्तो सम्भावना म किन देख्दिनँ भने कुरै सुरु भएको छैन, के के कुराहरू मिल्ने हुन्, के के नमिल्ने हुन्, कति समय लाग्ने हो त्यो त हामीलाई थाहा छैन। त्यसकारण यो स्थितिमा हामीले हाम्रो पार्टीको पहिचान राख्दै, पार्टीलाई जीवित राख्दै, सहकार्य गर्दै एउटा सहमति खोज्ने दिशामा जानुपर्छ। त्यसकारण पनि हामी अहिले तत्काल आफ्नो चुनाव चिन्ह छोडेर अर्काको चुनाव चिन्ह लिएर जान सक्दैनौँ, एक कुरा। दोस्रो कुरा, जहाँसम्म माले एमालेको सम्बन्ध छ, विगतमा पनि माले एमाले एकीकरण हुँदैछ भन्ने हल्ला चलाएर मालेको भनौँ न पुनर्गठन, यसको साङ्गठनिक प्रक्रियामा अत्यन्त बाधा चाहिँ पुगेको हामीले देखेका छौँ। अहिले त्यसको महासचिव सीपी मैनाली नै हँसिया यो सूर्य चिन्ह जाने हो भने के भिन्नता रह्यो? सबै साझा मान्छेहरू जसले वास्तविकता के हो भन्ने कुरा बुझिरहेका छन्, ती सबै मान्छेहरू चाहिँ सरासर बिना घोषणा होइन अब हाम्रो पार्टी छोडेर अन्यत्र लाग्ने छन् र हाम्रो पार्टीको भनौँ सङ्गठनमा ठुलो सङ्कट पर्नेछ।
होइन, तपाईँकै पार्टीका पोलिट ब्युरो सदस्य र प्रमुख सचेतक रहिसकेका आइन्द्र सुम्बङ, सुन्दर नेमाङ, लीलामणि बराल, वीरेन्द्र थपलिया, हिक्मत देउवा, गङ्गा चौधरी लगायतका नेताहरू चाहिँ एमालेमा प्रवेश गराएको छ केपी ओलीले।
त्यस कारणले गर्दा मैले भनेको अहिले यो सम्भव छैन। अब सुन्नुहोस्, अब होइन
अब यसले त तपाईँलाई त ठुलो धक्का लाग्यो नि त।
एउटा कुरा के हो भने सँगै काम गरेका मानिसहरू छुटेर जाँदा दुःख त लाग्छ नै होइन। तर एउटा कुरा के हो भने जस्तो त्यहाँ हामीले दुई तरेली गऱ्यौँ र जब हामीले आफ्नै चुनाव चिन्हमा लड्ने, तालमेल गर्ने, चुनाव लड्ने फैसला गरेपछि यी तपाईँले नाम लिएका व्यक्तिहरू पार्टीमाथि र निर्णय विपरीत ममाथि दबाब दिन सुरु गरे कि तपाईँले हँसिया तारामा सूर्य चिन्हमा लड्नुपर्छ र पार्टीलाई निशर्त एकीकरणमा लानुपर्छ, जो पार्टीको फैसलाभन्दा विपरीत कुरा हो। निश्चय दुइटै मैले अघि नै भने, अहिले मैले सूर्य चिन्हमा नेकपा माले किन लड्न सक्दैन, किनभने अब तत्काल कुनैसँग एकीकरण हुने सम्भावना छैन, केही कति समय हो यो यसको अस्तित्व रहनुपर्छ र यसले बातचित गर्नुपर्छ, त्यसको लागि पनि हामी पहिचानको पक्षमा रहनुपर्छ हाम्रो। दोस्रो कुरा, हामीले एमालेसँग त्यसो गऱ्यौँ भने हाम्रो पार्टीलाई सङ्गठित राखिरहन कठिनाइ उत्पन्न हुन्छ। यी दुईटा कारणले हामी सूर्य चिन्हमा अहिले जानै सक्दैनौँ। यो कुरो थाहा पाई यी केही मानिसहरूले भन्नु सुरु गरे कि तपाईँ सूर्य चिन्हमा लड्नुपर्छ, नत्र हामी हार्छौँ, यहाँ हुन्छ हु हुन्छ, त्यस कारण जान्नुपर्छ। कति गर्दा भएर मैले भने एकीकरणको निम्ति त चुनावपछि हामी कुरा गर्ने नै छौँ, कुरा मिल्यो भने जोसँग मिल्छ उसँग एकीकरण, एमालेसँग मिल्यो उसँग, माकेसँग मिल्यो उसँग, अरू कुल कोहीसँग मिलेन भने सहकार्य गर्दै बातचित चलाउँदै जानेछौँ, हाम्रो तरिका यही हो। अब यति गर्दा पनि उनीहरूलाई भएन, उनीहरूले नेकपा मालेलाई अघोषित ढङ्गले विलयमा लैजाने जुन एमाले स्ट्राटेजी ल्यायो, त्यही स्ट्राटेजीका समर्थक भएर तपाईँले हाम्रो पार्टीमा रहेका तपाईँले अघि नाम लिनुभएका केही साथीहरू आउनुभयो। मैले लाख कोसिस गर्दा पनि मान्नु भएन र उहाँले
त्यसलाई षड्यन्त्र भन्नुहुन्छ कि त्यसलाई नीति भन्नुहुन्छ एमालेको?
एमाले लिएको त त्यो एउटा योजना हो, एउटा रणनीति षड्यन्त्र भने पनि हुन्छ होइन, कि जब कि गठबन्धनको स्वाभाविक भनौँ न नीति विपरीत र प्रतिवाद विपरीत उनीहरू निरन्तर त्यसलाई दाबी, त्यसलाई लागू गर्ने जुन दाबी गरिरहेका छन् त्यो एउटा योजनाको तहत आएको कुरा हो। त्यहाँ उनीहरूले हामीलाई पोलिटिकल्ली एमाले नेकपा मालेलाई पोलिटिकल्ली हत्या गर्न चाहन्छ। यो माले नै
तर त्यो योजनाकारलाई तपाईँको कम्युनिस्ट पृष्ठभूमिको ब्याकग्राउन्ड थाहा थिएन जस्तो लाग्छ
अनि सबै कुरा थाहा पाएर भन्दाखेरि झन् मलाई अनौठो लागेको। अनाडी मान्छेले भन्थ्यो भने एउटा कुरा हुन्थ्यो जो सबै थाहा छ र वास्तवमा त्यो एउटा योजनाको तहत नेकपा मालेलाई अब जस्तो यसले जुन सिद्धान्त ल्यायो म ती सबैको विशद विश्लेषण गर्न चाहन्न। यहाँ हामीले नेपाली समाजको चरित्र, यसको क्रान्तिको चरित्र, क्रान्तिको सिद्धान्त, परिवर्तनका सिद्धान्त के हुन्छन् र हाम्रो परिवर्तनका विशेषताहरू, यसका पटक पटक आमूल अग्रगामी परिवर्तन गर्दै एउटा अनुकूल अन्तर्राष्ट्रिय स्थितिमा मात्रै आमूल परिवर्तन हुन सक्ने नेपाली क्रान्तिका विशिष्टताहरू, क्यारेक्टरिस्टिक्सहरूलाई मध्यनजरमा राख्दै अहिलेको तात्कालिक कार्यक्रम होइन, जसलाई अहिले हामीले प्रजातान्त्रिक लोकतन्त्रको कार्यक्रम भनेर डिजाइन गरिरहेका छौँ, अगाडि सारिरहेका छौँ। त यस्ता धेरै कुरामा मतभिन्नता छन् र हामी नेकपा माले सीपी मैनाली मैले सुरुदेखि नै म नेपालमा मार्क्सवादलाई कसरी सृजनात्मक ढङ्गले प्रयोग गर्न सकिन्छ भन्ने कोणबाट सोच्दै होइन, त्यसमा कोसिस गर्दै त्यसमा केही विचार अगाडि सार्दै आएको व्यक्ति हुँ र मैले सारेकै कुरा नि त्यो चाहिँ पूर्ण सही हुन्छ भनेर मेरो दावा पनि होइन, तर मलाई आत्मविश्वास छ म जे गर्दैछु, नेकपा माले जे गर्दैछ, हामी मार्क्सवाद अनुरूप देशको परिस्थिति अनुसार ठिकै गर्दैछौँ। तर पनि म बहसमा जान चाहन्छु र हामीले एउटा जुन मार्क्सवादको नेपालमा प्रयोग गर्ने जुन स्कुल अफ थट अगाडि सारेका छौँ, यसको आफ्नो विशिष्टता छ। र के
मैनाली? अब हामी यो बारेमा एकैछिनको यो ब्रेकपछि चाहिँ बहस अगाडि बढाउनेछौँ।
मैले ल ल ल
दर्शकवृन्द, अहिले हुनुहुन्छ हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली। उहाँको पार्टीलाई नेकपा एमालेमा विलय गराउने जुन षड्यन्त्र भएको छ त्यसको चिरफार गर्दै वर्तमान राजनीतिक अवस्था र आगामी कदमका बारेमा विश्लेषण गर्दै हुनुहुन्छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जारी रहनेछ। पुनः स्वागत छ दर्शकवृन्द माउन्टेन संवादमा र अहिले संवादमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। यहाँलाई स्वागत छ मैनाली।
बहुत धन्यवाद।
यो अहिलेको राजनीतिक अवस्था जुन छ नि त्यसलाई यहाँले कसरी चित्रण गर्नुहुन्छ?
अब मैले तपाईँले अगाडि सार्नुभएको दुईवटा कुरामा मैले जवाब दिएको छैन, म संक्षिप्तमा त्यहाँ जान्छु। मैले भन्दै थिएँ अब एमाले विशेष गरिकन केपी ओली नेकपा मालेको पोलिटिक्सलाई सिद्ध्याउने उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँहरूले सबै थोक छोडेर एकीकरणको कुरा गर्नुभयो र अहिले चुनावमा तालमेल गर्ने हो भने सूर्य चिन्ह लिएर जानुपर्छ भन्नु हो, त्यो पनि घुमाएर नेकपा मालेलाई सिद्ध्याउने कुरा नै हो। र उहाँहरूको कुरा के भने हामीले जुन स्कुल अफ थट भनौँ न, जुन विचार अघि सारेका छौँ, यसलाई क्यारी गर्ने कुनै नेता कुनै शक्ति रहेन भने होइन भोलि यो यत्तिकै अवसान भएर जान्छ। र उहाँहरूले नेकपा माले जुन मार्क्सवादलाई नेपालमा प्रयोग गर्ने मान्यतालाई अघि सारेको छ, विचारलाई प्रयोगलाई अगाडि सारेको छ, त्यो सिद्धियोस् भन्ने उहाँहरूको चाहना हो भन्ने म बुझ्छु। र त्यसकारण यो अहिले हामीलाई चाहे एकताको नाममा होस् चाहे गठबन्धनको नाममा होस्, सूर्य बोकाएर पठाएपछि यो सिद्धिन्छ। त्यसकारण नरहे बाँस नबजे बाँसुरी, उहाँहरूको यो धारणा हो, यो कुरा म बुझ्दछु। त्यसकारण म त्यसको दृढ विरोध गर्दछु। ठिक छ, उहाँहरूले नर्मल्ली एक भने तालमेल गर्नुहुन्छ भने हामीले अहिलेसम्म अस्वीकार गरेका छैन, हामी त्यसको पक्षमै छौँ। यदि केपी ओली चाहिँ नर्मल्ली हँसिया तारामा हामीसँग तालमेल गरेर जान चाहनु, त्यसमा सहमत हुनुहुन्छ भने ओके, होइन भने हामी हाम्रो मान्यताको निम्ति काम गर्छौँ। एउटा यो कुरा। दोस्रो तपाईँले पार्टी युनिटीको कुरा गर्नुभयो। अब पार्टी युनिटी भने अनौठो कुरा होइन। हामीले त यो 2080 सम्ममा 70को दशकलाई सिद्धान्तनिष्ठ प्रक्रियासँग पार्टी एकीकरणको दशक बनाउँ भनेर भनेकै हो, निर्णय गरेकै छौँ, हामी त्यसमा लागेकै हौँ। हामीले दुई दुई पटक लिखित पत्र सबै कम्युनिस्ट दलहरूलाई पठाएको हौँ, उहाँहरूले ध्यान नदिएको हो। अहिले दुईटा एमाले माओवादी केन्द्रले एकीकरणको कुरा गर्दा यो चर्चामा आएको छ। मैले अघि नै भनिसकेँ, तत्काल उनीहरूको चटमग्नी पटबिहे जस्तो एकीकरण हुनै सक्दैन, किन उनीहरूसँग यति धेरै अन्तर्विरोध छन् कि उनीहरूले छलफल गर्नै पर्छ, त्यसले केही समय लिएला, स्वाभाविकै कुरा पनि हो। यदि इमान्दार छन् भने समय लिएर पनि त्यो दिशामा जाउन् भन्ने म कामना गर्छु, होइन। तर त्यसो नगरेर उहाँहरूले त्यसलाई बिचैमा छोड्न पनि सक्नुहोला। र अहिले जोसुकै भनौँ न कम्युनिस्ट दलहरूको बिचमा एकीकरण गर्ने हो भने धैर्यतापूर्वक एउटा भिन्नताहरूको विषयमा बातचित गर्ने एउटा प्रक्रिया पार गर्नुपर्छ। त्यो नहुन्जेल सहकार्य गर्दै अघि जानुपर्छ र एकीकरण गर्नु खोज्नु स्वाभाविक कुरा हो। मैले दोस्रो कुरा भने। अब तेस्रो कुरा जहाँसम्म यो अहिले चाहिँ यो राजनीतिको कुरा छ, मैले प्रष्ट भन्ने हो भने अहिले जुन ढङ्गको स्थिति छ, अहिले एकैचोटि वाम तालमेल र पार्टी एकताको कुरा ल्याउँदा कन्फ्युजन भयो, मान्छेले शङ्का उपशङ्का पनि गरे। अब त्यो कुनै
प्रधानमन्त्री समेत डढाएर लोकतान्त्रिक गठबन्धन बनाउन थाल्नु भएको छ।
त्यो गरे
तपाईँहरूको यो जुन अहिले वामपन्थी गठबन्धनको कुरा आयो नि, त्यसबाट त आत्तिएर त राजनीतिमा त उथलपुथल त भएको छ।
जसरी
सरकार नै अब मन्त्रीहरू नै बिना विभागीय बनेका छन्।
त्यो बनेका छन्, त्यस कारणले गर्दा उहाँहरूले अब त्यो ल्याउँदाखेरि पनि उहाँहरूले एकैचोटि ल्याउने के बाध्यता पर्यो त्यो उहाँहरूको कुरा होला, तर त्यसलाई ल्याएपछि पनि उहाँहरूको चाहिँ स्वाभाविक आचरण देखिएन। वाम तालमेलमा वाम तालमेल होइन, अरूलाई निल्ने कुरा हो, अरूलाई समेट्ने, अरूलाई सँगै लिएर जाने होइन, अरूलाई निलेर जाने, आफ्नो भुँडीमा हालेर जाने, यो देखिएको छ। यो गलत तरिका हो, यो वाम तालमेलको कुरै नै होइन। यो वाम तालमेलको नाममा आफू सम्प्रभु भन्ने अरूलाई निल्ने कुरा देखिएको छ। यसलाई उनीहरू साँच्चै नै वाम तालमेलको निम्ति आएका हुन्, यो नीति ल्याएको हो र बिचमा केही कारणले गल्ती भएको हो भने त्यसलाई सुधारुन् भन्ने मेरो सल्लाह छ। अब सुधार्दैन उहाँहरूको कुरा हो। अब एकीकरणको कुरा पनि योसँगै जोड्दाखेरि अब ठिक छ, एकीकरण त हुनुपर्थ्यो, वाम तालमेल गर्दै अघि जाने क्रममा त्यो स्वाभाविक ढङ्गले आउँथ्यो, एकैचोटि त्यो ल्याउँदाखेरि अब के गर्न खोजेका हुन् भन्ने प्रश्न उठेको छ। तर वास्तवमा उनीहरूले यसलाई सच्याउनुपर्छ कि अहिले वाम एकताको निम्ति बहसको सुरुवात हुने हो र त्यो बहस चुनावपछि सुरु गर्नुहोस् उहाँहरूले, यदि गर्नुहुन्छ भने त्यो सबैलाई सामेल गर्नुहोस्, हामी पनि तयार छौँ।
अब चुनावमा
अब चुनाव जहाँसम्म चुनावको
आउँ हामी। अब यो चुनाव तपाईँको पार्टीले अहिले चुनावको तयारी कस्तो गरेको छ र यो समग्र चुनावलाई यहाँले कसरी हेर्नु भएको छ?
अहिले जुन समग्रतामा मलाई के लाग्छ भने वास्तवमा जुन ढङ्गले यो चुनाव यति धेरै भनौँ न खाँदेर होइन समय नराखिकन व्यस्ततापूर्वक गरियो, त्यसमाथि पनि भर्खरै वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन आए, यसले त वास्तवमा यो समय अत्यन्त साँघुरो भएको छ। मैले के देखिरहेको छु भने जस्तो भनौँ पहिले पनि अस्वाभाविक ढङ्गले जस्तो अदालतमा मुद्दा पनि पर्यो, अदालतले त्यसलाई बढिदियो गरिदियो कि वास्तवमा प्रदेश सभाको चुनाव र सङ्घीय चुनाव अथवा प्रतिनिधि सभाको चुनाव चाहिँ एउटै ब्यालेट पेपरमा गरिँदैछ र एकै दिन गरिँदैछ होइन। वास्तवमा यो अस्वाभाविक कुरा हो होइन, यसरी हतारिनु पर्ने थिएन। अब संविधानले चाहिँ संविधान सभाको आयुलाई अथवा यो व्यवस्थापिका संसदको आयुलाई माघ 7 गतेसम्म राखेको छ, त्योभन्दा अगाडि सबै चुनाव हुन पनि सक्छन्, नहुन पनि सक्छन् होइन। र त्यसपछि माघ 7 गतेपछि पनि चुनावी सरकार पहिले नै बनाएर चुनावमा जान नसकिने कुरा होइन, किन हतारिएर यो काम गरियो होइन, एउटा त्यो छ। र वास्तवमा अहिले जुन ढङ्गको भनौँ न लोकतान्त्रिक दल पनि गठबन्धन पनि यो पनि यो व्यवस्थित हुन सकेको छैन।
यो गठबन्धन नै व्यवस्थित हुन सकेको छैन। तदनुरूप काम कुराहरू पनि स्वाभाविक ढङ्गले अगाडि बढिरहेका छैनन्। यसले गर्दा यतापट्टि वाम गठबन्धनमा पनि धेरै अस्तव्यस्तता जस्तो छ, धेरै अन्तर्विरोधहरू, झैझगडाहरू पनि छन् त्यहाँ भित्रभित्रै।
यहाँले चुनावी सरकारको कुरो गर्नुभयो नि, यो अहिले ठुला दलहरू मिलेर यो सरकार बनाएर चुनाव गराउनु र सबै दल मिलेर चुनावका लागि स्वतन्त्र एउटा सरकार गठन गरेर बनाउँदाखेरि कुन चाहिँ तपाईँको विचारमा राम्रो?
उतापट्टि अनि राम्रो त त्यो हुन्थ्यो होइन, सबै एउटा स्वतन्त्र दल बनेर जाने, तर त्यस्तो परिपाटी व्यवस्था संविधानमा राखेको छैन। यही पनि यस्तो मैले अघि नै भने, जो स्वाभाविक ढङ्गले जसले चुनाव गराउने थियो होइन, उनले पनि यो समय यति यति साँघुरो समयमा चुनाव गराउने कुराले नै अस्वाभाविक भयो। मैले भने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकै ठाउँमा जोडेर ल्याउने, प्रतिनिधि सभाको मतपत्र र प्रदेश सभाको मतपत्र एउटै हुने, यो बिल्कुल अस्वाभाविक, अनौठो, अननेचुरल कुरा भइरहेको छ। यसले भनौँ मानिसहरूको भनौँ न छनौटको अधिकार होइन, कोही मान्छे प्रतिनिधि सभामा नभएर प्रदेश सभामा, प्रदेश सभा नभएर त्यहाँ पनि जान सक्ने, उसको अल्टरनेट हुन्थ्यो, टेस्ट गरेर पनि उसले अल्टरनेट छान्न सक्थ्यो। त्यो छनौटको अधिकारलाई सङ्कुचित गर्यो र जनतालाई चुनावमा मतदान गर्न अप्ठ्यारो पार्यो। र निर्वाचन आयोगले पनि उसको काम त कसरी चुनावलाई सहज बनाउने र त्यो निष्पक्ष,
तर सर्वोच्च अदालतले त यसमा त्यो सर्वेन्द्रनाथ शुक्लको मुद्दामा चाहिँ अन्तरिम आदेश जारी गर्नु नपर्ने अवस्था रहेको छ भनेर पनि दिएको छ।
अनि उसले भन्यो अब किन उसले धेरै कुरा अगाडि बढेको हुनाले किन खर्च वर्च बढाउने भनेर त्यसो गरेको होला। अब अदालतको निर्णयलाई त मान्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर जुन ढङ्गले निर्वाचन आयोग त निर्वाचन स्वच्छ, स्वस्थ, धाँधली रहित, प्रष्ट, डेमोक्रेटिक, शान्तिपूर्ण होस् भन्ने उसको कर्तव्य हो। उसले किन यो निर्वाचन आयोग क्ल्यामिङ गरेर यत्रो यो अस्वाभाविक दुनियाँमा नभएको दुइटै चुनावलाई एउटै हुने, दुइटै माथिको र तलको चुनावको एउटै मतपत्र ल्याउने, यस्तो पनि निर्वाचन आयोगले
यो कुरो तपाईँहरूले निर्वाचन आयोगलाई भन्नुभएको छ कि छैन?
यो कुरा धेरैचोटि उठे, पब्लिकली पनि उठे, तर पनि उनीहरू ठुला दलका इन्ट्रेस्टको अगाडि झुक्न बाध्य छ। निर्वाचन आयोग ऊ स्वतन्त्र छैन, ऊ पुच्छर जस्तो भएर काम गर्ने देखिएको छ होइन।
त्यसो भए तपाईँहरूले सडकमा विरोध किन नगरेको यो विषयमा?
अब
समर्थन जनाएर बस्नुको सट्टा त यो विषय त सडकमा लग्नु पर्छ नि त जनताको बिचमा।
एउटा कुरा के भने, एउटा कुरा हो, अब चुनाव धेरै कुराहरू सोचियो कि वास्तवमा अब चुनावको विरोधी त हामी होइनौँ, तर जुन ढङ्गले चुनाव अस्वाभाविक ढङ्गले गरिएको छ, जसले जनताको चोइस अफ राइट, छनौटको अधिकारलाई भनौँ बाधित गरेको छ, अब जुन ढङ्गले जनतालाई भ्रमित पारेर जनताको भ्रमबाट चाहिँ बहुमत निकाल्ने जुन प्रयास गरेको छ, प्रयत्न गरिएको छ, यो बिल्कुल अनुचित कुरा हो। वास्तवमा यसो नगर्नुपर्ने र माघ 7 गते नै चाहिँ संविधान सभा अथवा व्यवस्थापिका सांसदको आयु सिद्धिने हो, त्यो प्रश्न हो, त्यसमा कुनै दुईमत छैन, त्यसलाई संशोधन गर्नु पनि हुँदैन। तर त्यो संशोधन नगरेर पनि चुनाव पछि जान सक्थ्यो। मैले संविधानलाई बार बार हेर्दाखेरि त्योभन्दा अगाडि पनि अब स्थानीय चुनाव गऱ्यौँ, ठिक छ, त्योभन्दा अगाडि एउटा चुनाव गर्न सकिन्थ्यो, त्योभन्दा पछि अर्को चुनाव पनि गर्न सकिन्थ्यो, या दुइटै चुनाव चाहिँ अघि पछि लगेर पनि गर्न सकिन्थ्यो। सो नगरेर माघ 7 गते अगाडि तिनटै चुनाव नभइकन नहुने यो असंवैधानिक बाध्यता थोपरियो र त्यसको पछि देश गएको छ। अहिले पनि भन्नु न, अहिले त्यसमाथि अर्को के थोपरियो भने यो गठबन्धन आयो, गठबन्धन चाहिँ दुइटैका गठबन्धन व्यवस्थित छैन, त्यसले समस्याहरू क्रिएट गरेको छ। गठबन्धनलाई परिपक्व बनाएर त्यसबाट जनतालाई आश्वस्त गर्दै होइन, दुवैले आफ्नो नीति कार्यक्रमलाई अगाडि सारेर यो व्यक्तिगत झगडा होइन, पर्सनल झगडा होइन, यो चाहिँ सैद्धान्तिक नीतिगत कार्यक्रमिक विवाद हो भन्ने स्थापित गरेर चुनावमा जानु देशकै निम्ति पनि हितकर हुन्थ्यो। होइन भने अब भनौँ न एउटा पक्षले यो चाहिँ डेमोक्रेसीको विरुद्धमा अधिनायकत्वको निम्ति आएको भनेर फजुल कुरा गरेर एउटा वातावरण बिगार्ने, अर्कोले यस्तो यस्तो कुरा गर्छन् यिनीहरू गलत हुन्, पूर्वाग्रही छन् भनेर उनीहरूको विरुद्धमा एउटा भनौँ न एउटा पूर्वाग्रही स्थिति सिर्जना गरिदिने, त्यो यसले अनावश्यक ढङ्गले भनौँ न यो नदुखेको टाउको चोयाले बाँधेर दुखाउनु भने जस्तै अब यो स्वाभाविक ढङ्गले काम गर्दा त्यस्ता कुराहरू हुने थिएन, अस्वाभाविक ढङ्गले काम गर्दा चाहिँ यी समस्याहरू आएका छन्। त्यसकारण यो चुनावमा यो ढङ्गले चाहिँ जाँदा एउटा समस्या भएको छ। वास्तवमा चुनावको निम्ति राम्रो गृह कार्य गर्ने अवधि रहेन र संविधानको गलत उदाहरण दिँदै, दुहाई दिँदै यसलाई चाहिँ यति छोटो समयमा तिनटै चुनावलाई अस्वाभाविक ढङ्गले सम्पादन गर्ने कोसिस गरियो।
हो,
यो अवश्य नै देशको राजनीतिक स्वास्थ्यको निम्ति हितकर छैन, होइन, एउटा कुरा। दोस्रो कुरा अहिले के देखिन्छ भने जस्तो गठबन्धन भनौँ, म यसो हेर्छु, यसो के हेर्छु भने अब मैले टुङ्ग्याएँ, अब वामपन्थी गठबन्धनको नाउँमा हिजो अलि ठुलो शक्ति, एक तिहाईको बराबर पाएको शक्ति एमालेको यो यसको साइज घट्ने म देख्छु होइन।
तपाईँले
अब यो वामपन्थी गठबन्धनले एमालेको साइज घट्छ, जो हिजो एउटा विचार, एउटा शक्ति बोकेर एउटा भनौँ न एउटा प्रभावकारी निर्णायक जस्तो ठाउँमा होइन दुई तिहाई पुग्न नदिने सक्ने ठाउँमा त्यो थियो, उसको शक्ति घट्छ, माओवादीको शक्ति थपिन्छ। उतापट्टि लोकतान्त्रिक गठबन्धनको नाउँमा जुन ढङ्गले गठबन्धन बनिरहेको छ त्यसमा यसो हेर्दाखेरि अब हामी पेलिएका छौँ, थिचिएका छौँ भन्ने मधेस केन्द्रित दलका नेताहरूको भनाइलाई लिएर उहाँहरू जुन बार्गेनिङ गर्दैछन् मधेस केन्द्रित दलहरूले, मलाई लाग्छ त्यसको अगाडि नेपाली काङ्ग्रेस विवश हुन्छ नि र उनीहरूको कारणले गर्दा काङ्ग्रेसको साइज घट्छ। र भोलि आउने पार्लियामेन्ट के यस्तो हुन्छ जस्तो लाग्छ भने हिजो संविधान संशोधनको पक्षमा लाग्ने, हिजो नेपालको एकता अखण्डतालाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन नगर्ने, सङ्कीर्ण हिसाबले सङ्कीर्ण हितलाई राखेर संविधान संशोधन गर्ने पक्षहरू, चाहे ती मधेस केन्द्रित हुन्, चाहे ती सङ्कीर्ण जातिवादी हुन् र मार्क्सवादलाई चाहिँ गलत ढङ्गले अभ्यास गर्ने माओवादी केन्द्र, यिनीहरूको शक्ति भोलि मिलाएर निर्णायक हुने जस्तो देख्छु म। हैन, जुन ढङ्गको डिजाइन भइरहेको छ, यता यो गठबन्धनले एमाले कमजोर हुने, सङ्ख्या घट्ने, उताको गठबन्धनमा काङ्ग्रेसको सङ्ख्या घट्ने र उताको गठबन्धनको एउटा पाटो यताको गठबन्धनको एउटा पाटो मिलाएर भोलि चाहिँ भूमिका खेल्ने भनौँ न, एउटा प्राइम मुभर होइन, मुभर एन्ड सेकर जस्तोको भूमिका खेल्ने त्यो स्थिति सिर्जना हुने जस्तो मैले देखिरहेको छु।
ल मैनालीजी, यहाँसँग यो महत्त्वपूर्ण विचार र यो जुन विश्लेषण गर्नुभयो त्यो समय र संवादका लागि माउन्टेन टिभीको तर्फबाट यहाँमा धन्यवाद अर्पण गर्न चाहन्छु।
अब यो चुनावको मुखमा यो विषयमा चर्चा गर्ने समय जुटाउनु हो, बहुत धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, नेकपा मालेका महासचिव। अहिलेको राजनीतिक अवस्था र उहाँको पार्टीको गतिविधि सँगसँगै चुनावी रणनीति र तालमेलका विषय र हतार हतारमा यो चुनाव गराएर जुन प्रकारको विकृति निम्त्याउन खोजिएको छ त्यसले भोलिका दिनमा नराम्रो सङ्केतको रूपमा उहाँले लिनुभएको छ। माउन्टेन संवादको समय यिनै प्रसङ्गसँगै सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट आजका लागि बिदा लिन चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।